मानिसको काबू बाहिरको प्रतिकूल अवस्था नै विपद हो। विपद विभिन्न प्रकोपजन्य तत्वहरूका कारण उत्पन्न हुन्छ। विशेषत यसले मानव जीवनमा प्रतिकूल प्रभाव पार्दै पहिलेको अवस्थाभन्दा फरक अवस्था सिर्जना गरिदिन्छ। विपद् व्यवस्थापनका लागि पहिले नै सजग र तयारी गर्न सके यसबाट हुने क्षतिमा न्यूनीकरण ल्याउन सकिने कुरालाई आत्मसात गर्दै आज कपरफोरी बालुवाटार विपद् जोखिम न्यूनीकरण समाजको आयोजना तथा रत्ननगर नगरपालिका ९ नम्बर वडा कार्यालयको सहयोगमा रत्ननगर ९ स्थित इको पार्कमा वडा स्तरीय जोखिम व्यवस्थापन अभिमुखीकरण तालिम सम्पन्न गरिएको छ। कार्यक्रममा इलाका प्रहरी कार्यालय टाँडी, श्री नम्बर २ विपद् व्यवस्थापन नेपाली सेना, नेपाल रेडक्रस सोसाईटी, ट्राफिक प्रहरी, रत्ननगर नगरपालिका लगायतका संस्थाहरूबाट प्रशिक्षण प्रदान भएको थियो। प्रशिक्षणमा प्रकोप पूर्वको तयारी, प्रकोप न्यूनीकरण कसरी गर्ने, विपद् व्यवस्थापनका सामग्रीहरू के के हुन्, सामाजिक विपद् प्रतिकार्य लगायतका विषयमा प्रशिक्षण गराइएको थियो। विपद् व्यवस्थापनका लागि सबैभन्दा पहिले जोखिमका स्थान पहिचान गर्ने र त्यो ठामको स्थानीयहरूलाई विपद् व्यवस्थापन सम्बन्धी जानकारी गराउने तथा तालिम प्रदान गर्ने हो भने विपद् न्यूनीकरण गर्न सकिने रत्ननगर नगरपालिकामा विक्रम सम्वत 2066 सालमा स्थापना भएको दैवी प्रकोप उद्धार तथा व्यवस्थापन समितिका संस्थापक अध्यक्ष तथा हाल सामुदायिक सेवा केन्द्र रत्ननगरका अध्यक्ष भूपेन्द्र प्रसाद अधिकारी बताउनुहुन्छ।
यो हामीले पहिला त पहिला कुन कुन जोखिमयुक्त चाहिँ ठाउँहरू छन्, जस्तो हाम्रो सबभन्दा बाढी जाने नगरपालिकाभित्र पर्छ, हाम्रो दक्षिणमा रापती, यता पश्चिममा खगेडी र पूर्व उत्तरमा चाहिँ कयर खोलाले एकदमै हामी जोखिमपूर्ण ठाउँमा रहेको चाहिँ नगरपालिका हो। त्यसको लागि सबभन्दा बढी प्रभावित अथवा जोखिमयुक्त ठाउँ कुन हो त्यो छनौट गऱ्यौँ र त्यो चाहिँ विपद गएको खण्डमा त्यहाँ कहाँ चाहिँ सिफ्ट गर्न सकिन्छ, कहाँ लगेर तिनीहरूलाई चाहिँ राख्न सकिन्छ भनेर त्यो स्थानको छनौट पनि गऱ्यौँ। यसरी यो गर्दाको क्रममा नेपाल चाहिँ सेना, प्रहरी, हामी सबैजनाको संयुक्त रूपमा एउटा चाहिँ टोली चाहिँ गएर सबै निरीक्षण गरेर हामीले चाहिँ त्यो जोखिमयुक्त ठाउँहरूलाई चाहिँ व्यवस्थापन गरेका हौँ। जस्तो सवारी दुर्घटना भयो, यो पहिरो जाने क्रममा भयो, गाडीहरू चाहिँ विभिन्न मुगलिनदेखि नारायणगढ अथवा नौबीसम्मको बाटोमा गाडीहरू बढीभन्दा बढी चाहिँ दुर्घटनामा पर्छन्। यी अवस्थामा कसलाई चाहिँ प्राथमिकता दिएर तालिम गर्ने त भन्दाखेरिमा जो त्यो लोकल जहाँ बसेका छन्, जो मान्छेहरू त्यहाँको बासिन्दा छन्, जो पसलमा बसेका छन्, जसले एक्सन अनुसार पहिलो उनीहरू चाहिँ फर्स्ट I उनीहरूले चाहिँ त्यो दुर्घटना देखाएका छन्, जस्ट उनीहरूलाई चाहिँ गएर पहिलो रेस्क्यु उनीहरूले गर्ने हो। तिनीहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर हामीले ट्रेनिङहरू दियौँ। त्यसले एकदम प्रभावकारिताहरू भयो। किनकि अब हामी एउटा चाहिँ प्रहरी एउटा युनिटमा हुन्छ अथवा चाहिँ विभिन्न संस्थाका मान्छेहरू आफ्नो ठाउँमा हुन्छन्, तर त्यो घटना घटेको पहिलो देख्ने व्यक्ति त्यही लोकल, त्यही पसल गरेर बस्ने या स्थानीय व्यक्ति हुन्छ। त्यसलाई चाहिँ फोकस गरेर हामीले तालिम दिएको यो अत्यन्त प्रभावकारिता भयो।
नेपाल विश्वका अति प्रकोप जोखिम देशहरूमध्ये एक हो। गरिब देशका विपन्न समुदायहरू विपदबाट केवल प्रभावित मात्र भएका छैनन् कि तिनीहरूसँग विपत्तिपूर्ण घटनाहरू र तिनको परिणतिको सामना गर्ने क्षमता पनि कम छ। मानिसहरूलाई जोखिम व्यवस्थापनमा सचेत गराउँदै विगत लामो समयदेखि आफूहरूले कार्य गरिरहेको नेपाल रेडक्रस सोसाइटी रत्ननगर उपशाखाका सभापति गोविन्द श्रेष्ठले जानकारी दिनुभयो।
फर्स्ट एड तालिमहरू, विपद तालिमहरू, बाढी लागे कसरी लाने, बाढीमा कसरी पख्ने भन्ने सबै त्यो तालिमहरू हामीले दिइसकेका छौँ। यहाँ सबै हामीहरू कमसेकम 200-250 जना अहिले स्वयंसेवकहरूको जस्तै छ बनिसकेको छ। यहाँ जनताका यमले एक एक रुपियाँ उठाएर पनि यमले सञ्चालन भइरहेको एकदम सुस्वास्थ्य, एकदम थोरै मूल्यले, अरूले 1000 रुपियाँ लिन्छ भने 800ले त्यस्तै एकदम त्यो न्यूनतम मात्रै राखेर अहिले यमले चलिरहेको छ। मेरो आगो लाग्यो भयो, आगोले पोल्यो, अब के गर्ने भने त्यो पनि थाहा भएन। त्यो अब आगो लाग्यो भने यसरी आगो लाग्यो भयो, यसरी मार्ने, यसरी चाहिँ पट्टी बाँध्ने भन्ने कुरा पनि चाहिँहरू यहाँ अहिले पनि सिकाउँछ होला। खुट्टा भाँच्यो भने कसरी लाने, हस्पिटलसम्म लानु पर्यो, खुट्टा भाँच्यो भने कहाँबाट कसरी बाँध्ने, खुट्टा भाँचे हात भाँचे हात कसरी बाँध्ने, घाउ लाग्यो कसरी ब्लड बग्यो भने कसरी गर्ने, कसरी बाँध्ने भन्ने सबै त्यो फर्स्ट तालिमहरू सिकाउँछ।
मुख्यतया नेपालमा बाढी, पहिरो, डुबान, भूकम्प, चट्याङ, आगलागी, शीतलहर, हिम पहिरो आदि प्रकोपबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। जोखिमको पूर्व सूचना समयमै प्रवाह गरी सावधानी अपनाउनाले पनि विपद न्यूनीकरण हुने भएकाले कार्यक्रमको आयोजना गरिएको आयोजक संस्था कपरफोरी बालुवाटार विपद् जोखिम न्यूनीकरण समाजका अध्यक्ष रामचन्द्र पौडेल बताउनुहुन्छ।
जब जब हामी बर्खा लाग्छ, विपदहरूका कुराहरू सुरु हुन्छन्, तब पूर्व तयारीको निमित्त जनचेतनामूलक कार्यक्रमहरू गर्दै जान्छौँ देशभरि विभिन्न संस्थाले, विशेष गरी नेपाल रेडक्रस सोसाइटीदेखि लिएर प्रहरी, सेना, राष्ट्रिय विपद भन्ने यी धेरै संस्थाहरू अहिले आएका छन्। स्थानीय सरकारले पनि गर्छ, त्यही अन्तर्गत हामी पनि त्यसैलाई चाहिँ अहिले त्यही अन्तर्गतको एउटा पार्ट हो यो। यो ठाउँमा चाहिँ सबभन्दा समस्या भनेको खगेरी हो। सबभन्दा ठुलो समस्या भनेको खगेरी खोला हो। यो कति बेला बढेर आउँछ थाहै हुँदैन। यहाँ पानी परेर पनि बढ्छ, नपरे पनि बढेर आइदिन्छ। शिर बढ्छ कहिले कहिले पुछार बढेर सौराहादेखि ठेलिएर आउँछ। त्यसकारण यो यहाँको सबै डुबान कटान एउटा प्रमुख समस्या हो भने अन्य क्षेत्रको भन्दा छुट्टै किसिमको विपद चाहिँ यहाँ मानव र वन्यजन्तु बिचको हुने द्वन्द्वका कारणले सिर्जना हुने एउटा विपद छ। अर्को सवारी दुर्घटना छ र अनि अन्य रोगहरू जस्तो वनबाट आउने किराहरू, यो फटेङ्ग्राहरू, यिनीहरूबाट यो विकृतिजन्य बिच्छीहरू आदि इत्यादिबाट सर्नेहरू अन्य रोगहरू यसका चाहिँ नि प्रभाव एरियाभित्र पर्ने तत्त्वहरू हुन्।
रत्ननगर 9मा विशेष गरी बाढी, जङ्गली जनावरको आक्रमण, डुबान, कटान, सवारी दुर्घटना जस्ता विपदहरू देखिएका छन्। रत्ननगरभरिकै बढी विपदहरू देखा पर्ने वडा भएका कारण वडा स्तरीय जोखिम व्यवस्थापन अभिमुखीकरण तालिमको आवश्यकता खड्किएको रत्ननगर 9 का वडा अध्यक्ष अनन्त अधिकारी बताउनुहुन्छ।
यहाँहरू सबैलाई थाहा नै छ, रत्ननगर नगरपालिका वडा नम्बर 9 चाहिँ हाम्रो एउटा चाहिँ रत्ननगर नगरपालिकाको सबभन्दा प्राकृतिक उसले पनि अलिकति प्राकृतिक स्रोतले भरिपूर्ण पनि भएको र त्यसबाट अलिकति विपद व्यवस्थापनको लागि पनि सबभन्दा बढी क्षति हुने वडा पनि रत्ननगर 9 भएको कारणले चाहिँ अब यसमा यसको मेन मुटुबाटै बग्ने खगरी खोला, खगरी खोलाबाट अब सिँचाइ सुविधा पनि हुने, तर खगरी खोलाको कटानले यसबाट पर्ने उसले गर्दाखेरि चाहिँ धेरै यहाँको जनताहरूले दुःख पनि पाउने, बाली नालीको समेत क्षति हुने भएको र यो विपद व्यवस्थापनको प्लस अर्को जङ्गली जनावरदेखि लिएर हुने पानी तालिने यसको संरक्षणको लागि पनि यो भौगोलिक वडाले पनि हामीलाई सबभन्दा ठुलो रत्ननगर नगरपालिका ठुलो वडा भए तापनि यसमा चाहिँ चारै तिनैतिरबाट चाहिँ जङ्गली एउटा किसिमको जङ्गलको सिमाना, खोलाको सिमानाले गर्दा धेरै यसमा चाहिँ क्षति हुने कारणले यो विपद व्यवस्थापनको लागि एउटा चाहिँ सचेतनात्मक कमसेकम वडावासीलाई चाहिँ विपद आउँदाखेरि के कसो गर्ने भन्ने चाहिँ एउटा सामान्य गर्नलाई पनि भए पनि सानोभन्दा सानो कुरा पनि जानकारी होस्, विपद व्यवस्थापनको बारेमा थाहा होस्, यसबाट कसरी बच्न सकिन्छ भन्ने एउटा सामान्य उसको लागि चाहिँ तालिमको आयोजना गरिएको हो। एउटा सीमित स्रोत र साधनले चाहिँ एउटा हामीले चाहिँ तालिम गर्ने यो चाहिँ प्रयास गऱ्यौँ। यसमा आज चाहिँ हाम्रो नेपाली सेनाकोदेखि लगायत स्काउटका सरहरू, रत्ननगर नगरपालिकाको विपद व्यवस्थापनको एउटा चाहिँ प्रशिक्षकहरू आएर चाहिँ वडावासीलाई एकदम राम्रो प्रशिक्षण दिनुभएको छ। यसबाट चाहिँ प्रत्यक्ष नै वडावासीले चाहिँ फाइदा लिएर कमसेकम विपदको बारेमा चाहिँ आफू र आफ्नो समुदायमा चाहिँ कसरी चाहिँ हामीले सहयोग गर्न सकिन्छ अथवा विपदबाट कसरी बच्न सकिन्छ भन्ने सामान्य जानकारी चाहिँ प्राप्त हुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
विपदबाट हुने क्षति कम गर्न तथा विपद जोखिम न्यूनीकरणको प्रमुख उपाय सावधानी नै हो। पछिल्लो समयमा प्रविधिले फड्को मारेसँगै यसको उपयोगितामा वृद्धि गर्न जरुरी छ। यस्ता सावधानी र चेतनाले नै जोखिम कम गर्ने रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाको जोड थियो।
यो हाम्रो यो विपद व्यवस्थापन सम्बन्धी जुन अहिले यो एक दिने अभिमुखी कार्यक्रम छ, यो तपाईँको चाहिँ यता यो टिकोली साइडमा चाहिँ खगडी खोला, उता सौरामा राप्ती, यता करे खोला, यो बढी यो प्रत्येक वर्ष चाहिँ बाढी जाने भएको कारणले पनि यो तपाईँको यो विपद व्यवस्थापन जुन यो कार्यक्रम छ, यो चेतनामूलक कार्यक्रम पनि हो। पहिले नै जनतालाई सजग गरायो भने कम क्षति हुन्छ। किनभने कहिले तपाईँको चाहिँ जुन मौसम विभागले चाहिँ हामीलाई पहिला पनि सूचना नदिएको कारणले चाहिँ गत वर्ष कार्तिकमा त्यत्रो धान बाली चाहिँ काटेको धान बाली नष्ट भयो। त्यो पहिल्यै सूचना आएको भए किसानहरूले चाहिँ पहिले प्रिपेयर भएर बस्थ्यो, धान काट्ने थिएन। र त्यसै कारणले पनि अहिले यो जुन विपद व्यवस्थापनको यो जुन एउटा तालिम, एउटा यो चेतनामूलक कार्यक्रम छ, यो चाहिँ एकदम आवश्यक छ। हामीले यो यस्तो खालको चाहिँ जोखिमपूर्ण यो हाम्रो यो चितवन जिल्लाको चाहिँ रत्ननगर बढी चाहिँ अलिक जोखिमको हिसाबले हेर्ने हो भने बढी छ अरू भन्दा। त्यसै कारणले पनि हामी यो यस्तो तालिमहरू चाहिँ यो विपद व्यवस्थापनसँग समन्वय गरेर हामीले यस्तो कार्यक्रम गरिरहनुपर्छ।
विपद आइपरेमा सुरक्षा निकायका कार्यालयहरू तथा नजिकको सुरक्षा निकायको कार्यालय, जिल्ला प्रशासन कार्यालय, आपतकालीन कार्य सञ्चालन केन्द्र, स्थानीय दैवी प्रकोप उद्धार समिति, स्थानीय नेपाल रेडक्रस सोसाइटीका कार्यालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयमा उद्धारका लागि सम्पर्क गर्न सकिनेछ।